क्योए मि तोराइ?
ङाइ मि गोप्रसाद गुरुङ।
गोप्रसाद गुरुङ।
गुरुङ।
क्यो लाखोरे वा?
हाँ?
लाखोरे वा क्यो?
आङि लाखो।
आङि वा? भेल छ्यानी यो ङ्योमरेम लाखोरे जमदर सुब्दार दिबे।
त्यो धर्तीलाई घ्याला हामी चाहिँ त्यो बेलामा त जानै नदिने क्या।
एउटा छोरो तपाईँ? अब गएर के हो?
दाइ थियो, दाइ बित्यो।
क्यो कति वर्ष ताइ?
80 साले।
80 साले भिसि कति वर्ष ताइ? 80?
95, 96 ल, 97।
96 वर्ष। तपाईँको चों, बाजेको चों बुहारी, पोखराको उपमेयर है?
मन्जु गुरुङ।
मन्जु गुरुङ। तपाईँको साखे बुहारी?
साखे जेठी बुहारी।
जेठी बुहारी। ओहो। अनि यहाँ बुढो मान्छेहरू राम्रोसँग बस्ने ठाउँ छैन, हिँड्ने ठाउँ छैन। मुवा आरे। ऊ त्यहाँ बनाएको छ तपाईँहरूले, त्यो जति सक्छ त्यति होइन, तपाईँहरूले पैसा उठाएर। यसको लागि तपाईँको बुहारीसँग के छ त नि गुनासो, सुझाव, माग के छ?
के बात भन्ने? बुढोको बात कसले सुन्छ र अब? सुन्दैन।
बुहारीले त सुन्नु परेन भनेको के ससुराको कुरा। अब हाम्रो लागि राम्रो बस्ने ठाउँ, घुम्ने ठाउँ, बस्ने ठाउँ चाहियो भनेर माग गर्नु पर्यो के। बाटोमा हिँड्ने ठाउँ छैन, सडकको पेटीहरू राम्रो छैन, लट्ठी टेकेर हिँड्ने ठाउँ राम्रो छैन, कता प्वाल छ, के छ थाहा छैन नि त। र बस्ने ठाउँ छैन, यसो हावा खाउँ, चौर खोजौँ भने यहाँ कतै छैन पोखरामा। ओ, कि त रङ्गशाला पुग्नु पर्यो बुढोपाकाहरू, नत्र भने त्यही रोडको छेउछाउतिर बस्नु पर्यो। पेट्रोलको, यो गाडीहरूको धुलो धुवाँ खाँदै बस्नु पर्यो। हो कि होइन? छतसी तारे क्योए चों उपमेयर मन्जु तमुसोलाई चाहिँ एकदम चाँडै भन्नु पर्यो, हाम्रो वृद्धहरूको लागि चाहिँ विशेष व्यवस्था गरिदिनु पर्यो। आङि वा?